नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी मानिस सधैँ वर्तमानमा बाँच्न भन्दा भविष्यको चिन्ता बढी गर्ने गर्छौँ। त्यसैले पनि सुरक्षित भविष्यका लागि आफूले गर्ने हर नयाँ काम घरका वास्तुशास्त्रदेखि सबै कुराबाट शुभ होस् भन्ने चाहन्छौँ र भविष्यवाणी हेर्न ज्योतिष कहाँ धाउने पनि गर्छौँ। आज ज्योतिष विद्याभन्दा फरक तथा आधुनिक विज्ञानसँग सम्बन्धित ट्यारोट कार्डबाट भविष्य हेर्ने नेपालकी पहिलो महिलाका प्रयासलाई हामी केलाउनेछौँ। आउनुहोस्, स्वागत गरौँ क्षमता ढकाललाई। स्वागत छ यहाँलाई।
Thank you so much Rupaji.
तपाईँको नाम जस्तै कामबाट पनि क्षमता देखाउँदै हुनुहुन्छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा चिनिनु भएको छ। नेपालमा मात्र नभएर बेलायतमा पनि पहिलो नेपाली महिला ट्यारोट कार्ड रिडर हुनुहुन्छ। खासमा ट्यारोट कार्ड भनेकै के हो, त्यो अलिकति बुझाइदिनुहोस् न।
ट्यारोट कार्ड भनेको कार्ड हो। यो चाहिँ नर्मल कार्ड होइन, खेल्ने कार्ड होइन, it's a magical card होइन, यसमा पावर हुन्छ। अनि यो चाहिँ पुरानो लाइक 1500 इयर्स अगो चाहिँ इटालीबाट सुरु भएको हो यो कार्ड चाहिँ। यसमा चाहिँ कुनै धर्म होइन, एनीबडी can use it होइन। यसमा चाहिँ हाम्रो देवी देवताहरूको नि त्यहाँनिर कार्डमा प्रयोग भएको छ। 78वटा कार्ड हुन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ एउटा कार्डले डिफ्रेन्ट मिनिङ भन्छ, 10-15वटा मिनिङ भन्छ एउटा कार्डले। अनि हाम्रो जीवनको हरेक एङ्गल लाइक जन्मदेखि मृत्युसम्म चाहिँ ट्यारोट कार्डले चाहिँ प्रेडिक्सन गर्छ क्या, कुन घरमा गएर बसिरहेछ कार्डहरू, त्यसले मलाई प्रेडिक्सन गर्ने हो। It's a magical card.
यो एउटा अब तपाईँ नेपाली महिलाका लागि त नयाँ क्षेत्र नै थियो होइन?
हजुर।
हरेक नयाँ काम गर्दाखेरि चुनौतीहरू नयाँ हुन्छन्, त्यो भएर पनि मानिसहरू अलिकति त्यस्तो खाले प्रयास गर्न डराउँछन्।
हजुर,
तर तपाईँ नर्सिङ काममा लागिरहनु भएको थियो बेलायत गइसकेपछि, आजभन्दा झन्डै 12 वर्ष अगाडि जानुभएको।
12 वर्ष। हजुर
कसरी तपाईँलाई यो क्षेत्रमा लाग्नलाई उत्प्रेरणा मिल्यो आफैबाट होइन?
हजुर।
फर्केर हेर्नु पर्यो भने त्यो समयमा किन सोच आयो तपाईँलाई?
यस्तो थियो मेरो पहिला खासमा म लन्डन जानुभन्दा अगाडि नेपालमा चाहिँ पहिल्यैदेखि नै के अलिक भविष्यहरू ज्योतिषहरूसँग बस्ने, हेर्ने, त्यो गुणहरू मिलाउने एकदम इन्ट्रेस्टिङ, लाइक मैले वेदहरूदेखि लिएर अलिअलि पढेको छु होइन। अनि त्यसमा चाहिँ कस्तो इन्ट्रेस्टिङ क्या, किनभने क्युरियोसिटी एकदम हुन्छ मलाई पहिल्यैदेखि नै डिफ्रेन्ट, लाइक हिलिङ पनि अब कसैलाई दुखिरहेछ, टाउको दुखिरहेछ, खुट्टा दुखिरहेछ भन्दा मैले छुने बित्तिकै निको हुने एउटा हुन्छ नि, मैले भनेको प्रेडिक्सनहरू मिल्ने। अनि अब लन्डन गइसकेपछि त अब आफ्नो यो एउटा हुन्छ नि एउटा इन्ट्रेस्ट चाहिँ अब त्यहाँनिर अलिक हरायो। अनि पछि फेरि मैले ल पढेँ होइन, ल पढेर पनि अनि यतातिर म चाहिँ चेन्ज भएको क्या हुन्छ नि, आफ्नो एउटा इन्ट्रेस्ट चाहिँ कता कता हराइरहेको थियो क्या, त्यो अब एक्कासी आयो क्या हुन्छ नि, पहिलादेखि थियो, बिचमा टेक्निकल प्रब्लमहरू हुन्छ नि त, अनि पछि आफै एउटा पावर चाहिँ अब हुन्छ नि I have to study भनेर अनि मैले चाहिँ स्टडी गरेको खासमा।
हुन्छ नि, एक किसिमको अहिले पनि समाजमा धेरै हामीले पनि देखेका छौँ, कुनै बच्चा अथवा कुनै महिलामा एक किसिमको शक्ति हुने भनिन्छ है, माता पनि भन्छौँ हामी, त्यो र यो त एकदमै फरक पनि हो।
हजुर हजुर
तर तपाईँले भन्नुभयो नि, जस्तो बिरामी मान्छेलाई आफूले छोइदिँदाखेरि निको हुने भनेर भन्नुभयो नि, त्यो त केही हदसम्म मिल्ने जस्तो देखिएन त्यो सुरुवाती दिनमा?
हजुर। होइन, सुरुवाती दिनमा अब त्यस्तो त होइन कि मैले चाहिँ माता भन्दा त एउटा अलौकिक पावर आएर एउटा देवीले सेलेक्ट गरेर हुन्छ नि सम ओन्ली फ्यु पिपल, ममा त्यस्तो कुनै अलौकिक पावर आएको होइन। किनभने पेटहरू दुख्छ नि हामीलाई पनि, जब हामीले आफ्नो हात राख्छौँ नि त्यहाँ नाइटोको माथि, एकैचोटि हिलिङ एउटा पावर हुन्छ, त्यो पेट दुखेको निको भएर जान्छ। त्यो हामी एभ्री सिङ्गल पर्सनमा चाहिँ एउटा हिलिङ पावर हुन्छ भन्ने मलाई लाग्छ होइन। अब त्यसमा चाहिँ कसैले पत्ता लाउने हो नलाउने हो, it depend on the situation. अब हामीलाई एउटा everybody is gifted by the God के, अब हामीलाई थाहा हुँदैन आफ्नो एनर्जी एउटा पावर चाहिँ। म आफूले आफूलाई माता भनेर भन्न चाहिँ म चाहिँ मलाई लाग्दैन।
तपाईँले नर्सिङ पेसा गर्दा गर्दै 2 वर्षको अध्ययन सकाउनु भयो त्यति बेला।
हजुर हजुर, मैले सकाएँ, अझै पनि म स्टडी गरिरहेको छु।
अहिले पिएचडी गर्ने तर्खर पनि छ यहाँको।
हजुर, म अझै पढिरहेको छु। अहिले चाहिँ मेरो चाहिँ स्टडी चाहिँ के छ भने हाम्रो यो वेदहरू, अब भागवत गीताहरू जुन चाहिँ छ नि त्यसमा र अब यो ट्यारोट कार्डमा पनि, किनभने मैले एउटा बुक छ हिस्ट्री मिस्ट्री एन्ड कोर भन्ने बुकमा हाम्रो अर्धनारी जुन चाहिँ देवी शिवजी र पार्वतीको हाफ जुन चाहिँ छ नि, हाफ मिक्स भएको त्यो, अनि तारादेवी कालीहरू अनि श्रीयन्त्रको कुराहरू भएको छ क्या। अनि ए भन्दाखेरि त हाम्रो यो हिन्दू जुन चाहिँ शास्त्र छ त्यो त पहिला अब ट्यारोट कार्ड भने 1500 वर्ष अगाडि त निस्केको हो नि।
हाम्रो हिन्दू शास्त्र कति पुरानो रहेछ त, इभन त्यहाँ गएर पनि त्यो हाम्रो बुक, हाम्रो हिन्दू शास्त्रको डिस्क्रिप्सन भएको छ, शिवजीको डिस्क्रिप्सन भएको छ भनेपछि it's very interesting. त्यही भएर अहिले चाहिँ मेरो स्टडी चाहिँ यो हिन्दूको हाम्रो जुन चाहिँ छ शास्त्रहरू र ट्यारोट कार्डलाई ट्याकल गरेर म स्टडी अगाडि बढाइरहेको छु।
सबै कुरा एकअर्कासँग सम्बन्धित छन् है, धर्मसँग पनि रिलेट गरेर हेरिन्छ।
सम्बन्धित छ, एकदम धर्मसँग रिलेटेड छ।
अब कतिले चाहिँ ट्यारोट कार्ड भन्न साथ अब मानिसको एउटा एउटा छाप परेको हुन्छ, धेरैले इसाई धर्मसँग जोडिन्छ यो भनेर भन्ने गरेका छन्।
हजुर
तपाईँले जुन प्रश्न पार्नुभयो यहाँ अब हिन्दू धर्मकादेखि लिएर सबै भगवानहरू छन् भनेर भनिरहनु भएको छ।
हजुर, यो चाहिँ क्रिस्चियन धर्म होइन, एनीबडी हामी सबैले युज गर्न सक्छौँ। हाम्रो देवी देवता लक्ष्मी, सरस्वती, शिवजी, काली, सबै देवी देवता त्यसमा अब कृष्ण भगवान् सबै हुनुहुन्छ के। किनभने यसलाई पहिला थाहा थिएन, स्टडी गर्दै जाँदाखेरि त देवी देवताहरूको पनि डिस्क्रिप्सन भएको छ। जति पढ्यो यो शास्त्र भने त्यही त हो नि, जति पढ्यो इन्ट्रेस्ट बढ्दै जान्छ र धेरै रहस्य खुल्दै जान्छ। यो ट्यारोट कार्ड एउटा हिस्ट्री हो, मिस्ट्री हो क्या, मिस्ट्री छ यसमा। कहाँबाट पहिलादेखि 1500 इयर्स अगो होइन, रिसर्च गर्दै जाँदा 1215 इयर्स अगो नि इस्ट्याब्लिस भएको रहेछ क्या यो ट्यारोट कार्ड चाहिँ।
तपाईँले अब ट्यारोट कार्ड हेरेरै भविष्यवाणी सबैभन्दा अगाडि कसको गर्नुभएको थियो?
मैले सबैभन्दा अगाडि मेरो एउटा साथीको मैले चाहिँ यसो ट्यारोट कार्ड पढिसकेपछि स्टडी गर्नु पऱ्यो होइन, अनि मिल्छ कि मिल्दैन ट्राई गरेँ, आफ्नो बेस्ट फ्रेन्डहरूको सर्कलबाट ट्राई गरेँ। अनि मैले चाहिँ त्यही मेरो साथीको अमृताको,
अहिले पनि त्यो साथी त तपाईँसँग सबै कुरा मिलेको छ भनेरै भन्नुहुन्छ नि है?
अहिले पनि स्टिल सबै छ उसको लभ लाइफदेखि लिएर जब सबै मैले भनेकोहरू मिलेको छ।
ट्यारोट कार्ड मात्र नभएर हामीले कार्डको त कुरा गऱ्यौँ यतिका बेरसम्म होइन, तपाईँले क्रिस्टल जुन हामी पत्थर भन्छौँ नि, नेपालमा त बढी मात्रामा अब मेरो 12वटा राशिमध्ये मेरो मेन राशि छ भने मैले के लगाउने भनेर त्यसरी सोचेर हामी त्यो अनुसार लगाउने गरेका छौँ।
हजुर
तर धेरै प्रकारका स्टोनहरू हुन्छ भन्नुहुन्छ तपाईँले, योभन्दा अगाडिका केही इन्टरभ्यूहरूमा पनि मैले हेरेको छु।
हजुर
जस्तो वैवाहिक सम्बन्धको लागि फरक हुन्छ होइन, सन्तानविहीनहरूको लागि सन्तान प्राप्तिका लागि पनि स्टोन हुन्छ। यो कुराहरू कतिलाई थाहा छैन, कस्तो खाले शक्ति हुन्छ त्यो स्टोनहरूमा?
हजुर, स्टोन भनेको एउटा आफैमा एउटा अद्भुत शक्ति हो। यो स्टोनहरू यो अहिले मात्रै नभएर पुरानो हाम्रो राजा महाराजादेखिको स्टोनहरू युज हुन्थ्यो क्या। जस्तो अब हाम्रो स्टोनहरू भनेको त वेस्टर्न स्टोनहरू हो होइन। हाम्रो अब रिलेसनसिप हुन्छ, अब हामी राशिहरूमा 12वटा राशिमा 6वटा मात्रै राशिको स्टोन म्याचिङ हुन्छ, मेष र वृश्चिकको एउटै हुन्छ होइन। त्योभन्दा बाहिरको निड्सहरू पनि त हुन्छ नि, जस्तो अब लकी स्टोन अनि रिलेसनसिपको स्टोनहरू, यसमा एउटा एनर्जी हुन्छ। अनि स्टोनले त्यतिकै काम गर्दैन, हाम्रो बडीसँग टच हुनैपर्छ, किनभने एउटा पोजिटिभनेस हो, एउटा विश्वास हो क्या। जब विश्वास गरिन्छ अनि पत्थरमा पनि भगवान् देख्छौँ हामीले होइन। एभ्रिथिङ it's depend, यो होल वर्ल्ड एउटा विश्वासमा अडिएको छ, it's all power हो।
तपाईँले त हिलिङ पनि गर्नुहुन्छ नि, रेकी भनिन्छ होइन, जापानिज।
हजुर, Japanese technique.
हजुर, यो कस्तो खाले हो?
यो भनेको लाइफ फोर्स एनर्जी हो। रेकी भनेको दुईवटा वर्डमा डिभाइड भएको छ, रे की, लाइफ फोर्स एनर्जी हो। यो चाहिँ विदाउट टचिङ आफ्नो हातको पामको एनर्जीले बडीहरूमा जहाँ पेन भएको छ त्यहाँनिर हामीले टच गरेपछि निको हुन्छ। हामी आफूमा पनि एउटा हुन्छ, एभ्री सिङ्गल पर्सन जब टाउको दुख्दा हात यसो राख्छौँ नि, त्यसमा बिस्तारै बिस्तारै अलिक पावर आइसकेको हुन्छ। रेकी मास्टरहरूकोमा चाहिँ एउटा मोर पावर हुन्छ, हामीले छुने बित्तिकै चाहिँ 5-10 मिनट्सपछि त्यहाँ ठाउँमा आगो बले जस्तो पावर फोर्स जाने हो, एनर्जी हो एउटा। किनभने पब्लिकहरूलाई अहिले हामीलाई कस्तो भइरहेछ भने यो मेडिसिनहरू युज गर्छौँ नि, साइड इफेक्ट धेरै हुन्छ होइन। साइड इफेक्टले गर्दाखेरि चाहिँ यो रेकीको डिमान्ड एकदम बढिरहेछ। अब युरोप, अब नेपालमा पनि छ रेकीको ट्रेनिङहरू। जस्तो यो चाहिँ it's a life force energy, अनि हामीलाई चाहिँ साइड इफेक्ट केही पनि हुँदैन। We just have to lie down अनि एनर्जी दिने हो, एनर्जी दिएर ट्रिटमेन्ट गर्ने हो।
हो, कतिले अब अस्पताल धाउँदा धाउँदा म हैरान भएँ, चिकित्सककोमा जाँदा जाँदा मलाई कसैको पनि विश्वास लाग्दैन भनेका नेपालका केही अब महिला दिदीबहिनीहरूको कुरा सुन्ने हो भने यस्तै हिलिङ पावर जापानिज केही मानिसहरू पनि यता आउनु भएको छ र यस्तै प्रकारको क्लिनिक जस्तो केही खोलेर पनि बस्नु भएको छ।
हजुर हजुर,
त्यो र यो एउटै प्रकारको हो?
एउटै प्रकारको हो। रेकी भनेपछि एभ्रिथिङ एउटै हो, अकुपन्चरहरू डिफ्रेन्ट हो होइन। यो चाहिँ रेकी भनेपछि लाई डाउन गरेर आफ्नो एनर्जी दिने हो। लाइक हाम्रो बडीमा 7वटा चक्र हुन्छ, एउटा पनि चक्र इम्ब्यालेन्स भयो भने हामीमा नेगेटिभ एनर्जी आउँछ र हामीले काम गर्न सक्दैनौँ। त्यो चक्रहरूलाई ब्यालेन्स गर्ने हो। यो रेकी कुनै जादु मन्त्र पनि होइन, म्याजिक पनि होइन, it's all about the energy. चक्रहरूलाई balance गर्ने हो विदाउट टचिङ, लाइक आफ्नो हातको एनर्जीले, पामले चाहिँ एनर्जी दिएर यो रेकी मास्टर ट्रेनिङ लिइसकेपछि मात्रै हामीले गर्न सक्छौँ।
तपाईँले यसको ट्रेनिङ चाहिँ फेरि फरक लिनुभएको?
सबै लन्डन फरक। मैले ट्यारोट कार्डको लिएँ, त्यसको पछि मैले यो रेकी लिएँ, रेकीपछि वास्तु लिएँ, अनि स्टोन पढ्दै जाँदाखेरि थपिँदै गयो क्या।
यसरी पढ्दै जाँदाखेरि विदेशी भूमिमा होइन, अब तपाईँले आफ्नो काममा पनि त केही असर पर्छ होला, त्यसले गर्दा आर्थिक रूपमा पनि केही घाटा हुन्छ कि हुँदैन?
हजुर, आर्थिक रूपमा भने त्यस्तो म्यानेज गर्ने हो। हजुर,
अहिले अब उता तपाईँको ग्राहकहरू बढी नेपाली हुनुहुन्छ कि विदेशीहरू पनि आउनुहुन्छ?
मेरो यस्तो छ, नेपालीहरू हुनुहुन्छ होइन म्याक्सिमम्, अनि विदेशीहरू पनि एट्र्याक्ट भएर आइरहनु भएको छ कि एडभर्टाइजमेन्ट। अब त्यसले गर्दाखेरि 80% नेपाली, 20% फरेनर्स
कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन, जस्तो तपाईँको पावर होइन, तपाईँलाई जाँच्नको लागि तपाईँ जस्तै व्यक्ति तपाईँहरू कहाँ आउने झुक्क्याउने त्यस्तो हुन्छ कि हुँदैन? किनकि नेपालमा पनि त्यस्तोहरू घटनाहरू घटेको धेरै सुनेका छौँ होइन,
हुन्छ। हजुर, त्यस्तो भएको छ मेरोमा पनि।
के भएको थियो हामीलाई सुनाइदिनुहोस्।
मलाई अब लन्डनमा पनि एउटा माता आउनुभयो, मलाई थाहा थिएन, हेभी एनर्जी फिल भएको थियो, माता आउनुभयो। अनि चाइनिज एउटा ट्यारोट कार्ड पनि आउनुभयो। अनि यहाँबाट हाम्रो चाहिँ सरू माता, सविता सरू माताले मलाई मेसेज पठाउनु भयो, लाइक फ्रेन्ड रिक्वेस्ट, मैले एक्सेप्ट गरेँ, कल गर्नुभयो। अनि उहाँले मेरो प्रेडिक्सन गर्नु पऱ्यो भन्नुभयो। अनि मैले हजुर एउटा माता होइन, अब मलाई कहाँ फोन गरिरहनु भएको छ हजुरले, हजुरलाई आफैलाई थाहा छैन होइन, भन्नुहोस् न भने मैले उहाँको चेक गरिदिएँ, उहाँले मेरो चेक गर्नुभयो। अनि मिल्यो भन्नुभयो उहाँले, उहाँले पनि मेरो प्रेडिक्सन गर्नुभएको मिल्यो।
यस्तो हुन्छ होइन, जस्तो तपाईँहरूले अरूको भविष्यवाणी हेर्नुहुन्छ बताउनुहुन्छ भने आफ्नो कहिले पनि हेर्नुहुन्न,
हजुर, आफ्नो म कहिले पनि हेर्दिनँ एक।
त्यो किन त्यस्तो गरिन्छ? मतलब हुन्छ नि, अब प्रश्न गर्नेहरूले जे पनि प्रश्न गर्न सक्छन् होइन, अब अरूको भविष्य हेर्ने व्यक्तिले त आफ्नो झन् सबै कुरा थाहा हुनुपर्ने नि भनिन्छ नि त, तर आफ्ना पनि केही समस्याहरू हुन्छ, जिन्दगी त्यसै गरी चल्ने हो होइन, खास किन हेरिँदैन?
हजुर हजुर हजुर, डेफिनेटली। यस्तो भयो, जब पढ्दाखेरि चाहिँ गुरुले चाहिँ मलाई कहिले पनि आफ्नो आफ्नो फ्यामिलीको बेस्ट फ्रेन्डको नहेर्नु, किन भन्दाखेरि हामीले त्यहाँ देख्छौँ कि एक्सिडेन्ट हुन लाग्छ या समथिङ ब्याड हुन लाग्छ भन्दाखेरि देखिन्छ, त्यही भएर नहेर्नु भन्नु, न इच्छु आऊ परे भनेर मलाई गुरुले भन्नुभयो। मैले एकचोटि रुल ब्रेक्स गरेँ होइन, अनि नराम्रो भयो क्या, मैले सबै देखिनँ त वाट्स ह्यापनिङ अराउन्ड मी, अनि यसले चाहिँ हेर्नुहुन्न भनेर जब रुल ब्रेक भएपछि त अनि आफूले आफूलाई अलिक नराम्रो भयो, त्यही भएर म चेक गर्दिनँ।
भविष्यवाणी हेर्दाखेरि अब केही समस्याहरू आउन लागेको छ भने त्यसको बारेमा पनि तपाईँले बताउनुहुन्छ, कहिलेकाहीँ चाहिँ मानिसहरू बढी आत्तिन्छन् भनेर हुन लागेको घटनाहरू नभन्ने त्यस्तो पनि गर्नुहुन्छ?
म यस्तो छ, अब कसैको मृत्यु देखिन्छ भने अलि त्यस्तो मृत्यु छ है तपाईँको भनेर म अत्ताउन्न के, बी केयरफुल, तपाईँले आफ्नो भगवान्लाई पूजा गर्नुहोस्, गर्ने काम गर्नुहोस् अनि म कहिले पनि अत्ताउन्न के। त्यो चाहिँ एकदम त्यत्तिकै मान्छे अब गाडी चलाएर तपाईँ एक्सिडेन्ट हुन लाग्छ भनेर भन्यो भने त तर्सिन्छ, अनि बी केयरफुल है, लेटमा ड्राइभ नगर्नुहोस् है भनेर मात्रै एडभाइस गर्ने हो। ए एक्सिडेन्ट हुन लाग्छ, you're going to die भन्यो भने त्यत्तिकै तर्सिनुहुन्छ, त्यस्तो चाहिँ मैले गर्दिनँ।
जस्तो समस्याहरू केही आउँदैछ भने त्यो समस्याबाट बच्नको लागि केही उपायहरू छन्, सावधानी अपनाउनु पर्ने त छँदैछ, त्यो बाहेक पनि बच्न सकिने भनेर केही आइडियाहरू दिन सक्नुहुन्छ कि हुन्न?
डेफिनेटली त्यो दिने मैले दिने गरेकै छु। जस्तो अब लाइक रिलेसनसिपमा होस्, फाइनेन्समा होस्, जस्तो देखिन्छ नि त, लाइक अब कसैले चिटिङ गर्नेवाला छ, त्यो सबै बी केयरफुल। अब एक्सिडेन्ट हुनेवाला छ भने तपाईँ अलिक बस्नुहोस् है, यो यो दिन यति यति टाइममा चाहिँ ड्राइभ नगर्नुहोस्, किनभने टाइम देखिन्छ, मन्थ देखिन्छ नि त, अलिक बी केयरफुल है भनेर भनिदिन्छु मैले।
अब एउटा उदाहरण भनौँ न, मैले मेरो जिज्ञासा पनि हो यो, जस्तो कुनै व्यक्तिको तपाईँले आज ट्यारोट कार्ड रिडिङ गर्नुभयो, उसको 5 दिनपछि मृत्यु देखिन्छ त्यहाँ भने होइन, अब उसलाई तपाईँले त्यो दिन हेर्दै नहिँड्नु भन्दाखेरि ऊ त्यो मृत्युबाट पनि बच्न सक्छ र?
हजुर, मृत्युबाट बच्न सक्दैन, यो भगवान्ले लेखेर मृत्युको समय हामीले बचाउन सक्दैनौँ, हुनेवाला देखिन्छ होइन, जस्ट बी केयरफुल है, अलि बी केयरफुल मात्र भन्ने हो, हामीले सक्दैनौँ, we can't. यो सृष्टिकोमा कसैले च्यालेन्ज गरेर मलाई यस्तो लाग्दैन कि कुनै पनि माता कुनै पनि यहाँनिर जन्म कसैको भएको छ भने कसैले पनि चेन्ज गर्न सकिँदैन। मृत्यु, जन्म मृत्यु it's written हाम्रो कुण्डलीमा, जब हामी जन्मेको बेलामा रिटर्न हो, छैठीमा लेखिन्छ।
छैठीमा लेखिन्छ भनिन्छ नि।
हजुर
तपाईँको घरको नाम बोलाउने नाम पिङ्की, अब घरमा दुईजना छोरी अनि छोरा है, दुइटै छोरी विदेशमा हुनुहुन्छ, तपाईँ बेलायत, तपाईँको अर्को बहिनी हुनुहुन्छ उहाँ अमेरिकामा हुनुहुन्छ, भाइ चाहिँ नेपालमा हुनुहुन्छ।
हजुर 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 हजुर।
भाइ विदेश जानुहुन्न नि?
भाइ त जान्न, यहीँ उसलाई यहीँ नेपालै रमाइलो। हजुर हजुर।
चलचित्र निर्माता तपाईँको बुवा, त्यो कारणले गर्दाखेरि पनि अब सन्तानलाई चाहिँ त्यो प्रति कहिले पनि इन्ट्रेस्ट जागेन?
इन्ट्रेस्ट यस्तो हुँदो रहेछ, कस्तो भने यो फिल्म इन्डस्ट्री भने एउटा फ्यामिली जस्तै हो कि, अनि घरमा आइरहने अब हाम्रो सेलिब्रिटीहरू जो पनि आइरहनु हुन्थ्यो घरमा होइन, अब सानैदेखि देखिरहेको इन्ट्रेस्ट नै नहुने रहेछ कि हामीलाई चाहिँ, अर्कै फिल्ड अब हुन्छ नि।
अहिले घरमा वातावरण कस्तो छ? तपाईँ नि बेला बेलामा आउनुहुन्छ होइन, तपाईँको बहिनी पनि बेला बेलामा आउनुहुन्छ, जेठी छोरी हुनुहुन्छ।
हजुर हजुर
बुवा आमाले अब पिङ्कीले जुन अब पेसा नै भनौँ न, जे रोज्यो त्यो सही गर्यो भन्नुहुन्छ कि कहिलेकाहीँ तिमी नेपालमै बस अब अरू केही गर भन्नुहुन्छ कि भन्नुहुन्न? किनकि जहिले पनि सन्तान त सानै हुन्छ नि त होइन, तपाईँको एज जति बढे नै बुवा आमाको लागि तपाईँ सानो हुनुहुन्छ।
हजुर। होइन, यस्तो छ, मम्मीहरूलाई चाहिँ अब म जेठी छोरी एकदम माया होइन। अनि म चाहिँ बिचमा मैले जुन चाहिँ नर्सिङ पेसामा थिएँ, बिचमा चाहिँ म ल पनि पढिरहेको, इमिग्रेसन। अनि ल पढिरहेको छोरो तिमी यसमा के कमाइ हुन्छ, लयरले त एकदम लन्डनमा इमिग्रेसनको भनेपछि कति पैसा हुन्थ्यो छोरो भन्छ। अनि ड्याडी जति पाए पनि I'm happy with it भने अहिले they are very happy. पहिला चाहिँ च्यालेन्जिङ छ, रेगुलर कस्टमर नआउला, you might not get a money भन्ने एउटा वरी थियो, तर now they are so happy. के हुन्छ नि लाइक अब
अब त नियमित ग्राहक नै धेरै हुनुहुन्छ होला होइन, एउटा ग्राहकबाट अर्को ग्राहक त्यसपछि बढ्दै बढ्दै जाने त हो नि।
हजुर हजुर।
कस्तो छ नेपालमा भन्दा पनि अब बेलायतमै बसेका नेपालीहरूको बढी मात्रामा समस्या तपाईँले के भेट्नु भएको छ? विदेशीका युवाहरूको समस्या के हुन्छ बढी?
म्याक्सिमम् हाम्रो लन्डनमा भनेको डिप्रेसन अनि रिलेसनसिप, किनभने टाइमिङको लागि प्रब्लम हुन्छ होइन, पैसा त it's there होइन, रिलेसनसिपको अनि डिप्रेसन धेरै जस्तो, किनभने यहाँ फ्यामिली यहाँ छोडेर विदेशमा भूमिमा बसिरहेछौँ, डिप्रेसन म्याक्सिमम्, एन्जाइटी र डिप्रेसनको।
विदेशीहरूको पनि तपाईँले हेर्नुहुन्छ नि त, त्यो कारणले विदेशी र नेपालीहरूको समस्याहरू एउटै एउटै हुन्छ कि अलिक फरक हुन्छ?
हजुर
किनकि हामी त पूजाहरू गऱ्यो भने केही कुराहरू राम्रो हुन्छ, नराम्रो हुन लागेको छ भने बचिन्छ भन्ने खाले विश्वास राख्छौँ।
हजुर हजुर
उनीहरूको त्यो कन्सेप्ट हुँदैन, बरु च्यारिटीहरू गर्छन् उनीहरूले होइन?
हजुर। यस्तो छ, विदेशीहरूको चाहिँ उनीहरूलाई चाहिँ अब हामीले राहुको पूजा यताउति भन्ने, उनीहरूले हामीले चाहिँ के पूजा गर्ने भनेर नेप्लिज क्लाइन्ट जुन चाहिँ आउनुहुन्छ, के पूजा गरौँ हजुर, के दान गरौँ हजुर भन्ने हुन्छ। विदेशीहरूको चाहिँ त्यस्तो केही पनि हुँदैन, के लगाउने, मेरो कहिले चाहिँ राइट टाइम हुन्छ, what should I do भन्ने मात्रै हुन्छ कि उनीहरूको अलिक समस्या एउटै हो, विदेशीको पनि समस्या एउटै हो, नेपालीको पनि एउटै हो, तर हाम्रो नेप्लिजको चाहिँ मोर कसरी चाहिँ के हुन्छ, के पूजा गरेर हुन्छ, मेरो ग्रह कसरी शान्त हुन्छ भन्ने एउटा कन्सेप्ट बसेछ। अनि तपाईँ कार्डबाट हेर्नुहुन्छ भनेर अलिकति हुन्छ नि, लाइक they are जस्ट कस्तो हुन्छ नि, कम्प्युटरमा बेस जुन कुण्डलीमा बिलिभ गर्ने एउटा जुन चाहिँ सिस्टम छ नि, जब गरेपछि चाहिँ ए सेम रहेछ भन्ने हुन्छ क्या, धेरै भिन्नता हुँदैन।
अचम्म मान्ने हो, धेरै भिन्नता हुँदैन। जस्तो हामीले कार्डको कुराहरू गऱ्यौँ, तपाईँसँग कार्ड छ नि होइन, एकचोटि देखाइदिनुहोस् न। यो कार्ड तपाईँले हेरिरहँदाखेरि अब मेरै हेर्नु पऱ्यो भने पनि तपाईँलाई कस्तो हुन्छ कि ममा भएको केही कुराहरू चाहिँ तपाईँ आफै त्यो अब्जर्भ तपाईँमा हुने हो कि त्यो शक्ति तपाईँमा आउने हो कि कस्तो हुन्छ?
अब यो चाहिँ हजुर,
तपाईँमा चाहिँ फिलिङ्स के हुन्छ त्यतिखेर?
अब यो जब कार्ड यो हजुरले छुनुहुन्छ नि, यो छोइसकेपछि तपाईँको एनर्जी यसमा आउने हो। कार्ड भनेको it's energy future telling हो। यो चाहिँ एउटा सोल म्याप हो क्या, तपाईँको बडीमा के चलिरहेछ, what you are thinking, भोलि के हुनेवाला छ, it's just a soul map हो।
ओके।
अनि मलाई चाहिँ तपाईँको whatever is your mind, unconscious level, surrounding energy, अनि जस्तो लाइक केमा डर लाग्छ, आउटकम के हो, त्यो सबै पास्ट के थियो, प्रेजेन्ट के थियो, सबै एउटा लाइक धेरै हाफ एन आवर दिन्छु मैले एउटा क्लाइन्टलाई, सबै हरेक एङ्गलबाट एस्ट्रोलोजिकल तरिकाले पनि हेर्छु, ग्रहहरू 12वटा घरमा राखेर राहु केतु कता बसिरहनु भएको छ सबै चेक गर्ने हो। It's just different way of telling the future हो। जस्तो
तर यो हेर्नको लागि अब तपाईँलाई चाहिँ के के कुरा पत्ता लाग्नुपर्छ? मान्छे मात्रै हेर्दा भयो कि डेट अफ बर्थ मिल्नुपर्छ कि?
डेट अफ बर्थ चाहियो, अनि हाम्रो नाम, नाम इज नाममै पावर हुन्छ।
हाम्रो त फेरि न्वारनको नाम फरक हुन्छ, बोलाउने नाम फरक हुन्छ होइन?
हजुर, न्वारनको नाम भयो भने राम्रो, किनभने हामी न्वारनको नाम अनि यो हाम्रो यो कन्फ्युजन छ नि त, लाइक म इङ्ग्लिस डेट अफ बर्थ भनौँ कि नेपाली भनौँ, हामी जुन जन्मेको छ त्यही हो। अनि इङ्ग्लिस क्यालेन्डरमा हाम्रो चाहिँ राशि मकर राशि हुन्छ भन्ने हुन्छ नि, जुन चाहिँ हामी नेपाली जन्मेको छौँ नि, नेपालीको राशि हुन्छ नि, त्यही नै हो हाम्रो मेन। सनसाइन र मुन साइन एसेन्डेन्ट बनाएर हेर्ने हो होइन।
जस्तो यो ट्यारोट कार्ड रिडरहरूले पनि फरक फरक कार्डहरू रिड गर्नुहुन्छ होइन, 78वटा हुन्छ।
डिफ्रेन्ट 78वटा डिफ्रेन्ट कार्ड हुन्छ। मैले युज गर्ने भने मिथिक ट्यारोट कार्ड हो, यो चाहिँ लेटेस्ट हो। अनि यसमा चाहिँ फेमिन जस्तो लेडिजहरूको एम्पावरमेन्ट धेरै भएको भएर अनि यो ह्याप्पी कार्ड हुन्छ कि, किनभने यो हेर्दाखेरि पनि ह्याप्पी, अब हाम्रो देवी देवता पनि हुनुहुन्छ, अनि त्यसैले ह्याप्पी, अब आफ्नो भित्री फिलिङ्सले नै छानेको कार्ड हो कि।
दर्शकहरूले हेर्दाखेरि त त्यो झन्डै झन्डै तास जस्तै देख्नुभयो, भित्रपट्टि कस्तो हुन्छ?
हजुर, यो तास होइन नि, अब स्टार भनेपछि अब यो स्टार भयो होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट कार्डहरू छ।
The star लेखिएको छ यसमा।
अब व्हील अफ फर्चुन भने हाम्रो श्रीयन्त्र जस्तै हो, you know same like है। अनि यो चाहिँ काली भन्ने छ, अब त्रिशूल लिएर रिसाएको बेलामा होइन। अनि यो चाहिँ हाम्रो गुरुहरू, सन्तहरू, अनि सरस्वती माता, अब लक्ष्मी हुनुहुन्छ होइन, लक्ष्मी माता।
भनेपछि यो हरेक कार्डले फरक फरक मिनिङ बताउँछ, त्यो मिनिङ हामीलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ किनकि त्यसैको अध्ययन गर्नुभएको छ।
हजुर हजुर
अनि त्यहीसँग रिलेट गरेर तपाईँले त्यो हाम्रो केही कुराहरू जान्नु पऱ्यो भने त्यसरी जान्न सक्नुहुन्छ होइन?
हजुर हजुर।
ओके, अनि अहिले नेपाल आउनु भएको धेरै समय भइसक्यो होइन, केमा व्यस्त हुनुहुन्छ बढी?
म त अहिले खासमा यहाँ नेपाल चाहिँ अब यस्तै यो च्यारिटी, अब हिजो पनि यस्तै च्यारिटी वर्कको लागि।
ओके, केही सेलिब्रिटीहरूको पनि तपाईँले भविष्यवाणी अलिअलि हेरिदिइरहनु भएको त मैले फेसबुकमा पनि हेरिरहेको थिएँ।
हजुर हजुर
कस्तो लाग्छ सेलिब्रिटीहरूसँग भेट्दाखेरि?
हजुर, डेफिनेटली। सेलिब्रिटीहरूसँग भेट्दाखेरि रमाइलो लाग्छ। अब हाम्रो समस्या अर्कै हुन्छ, उहाँहरूको समस्या अर्कै हुन्छ, रमाइलो लाग्छ। अब त्यो त कस्तो भने फ्यामिलियर जस्तो लाग्छ कि मलाई सेलिब्रिटीहरू चाहिँ सानैदेखि देखेर।
तपाईँलाई अझै पनि नेपालको जीवनशैली अनि बेलायतको जीवनशैलीमा कतिको त्यो पृथकता छ जस्तो लाग्छ आफूले बाँच्दाखेरि?
मलाई त नेपाल यति मनपर्छ नि, म वर्षमा 4 चोटि आउँछु। अब गइयो त्यति बेला आफ्नो मातृभूमि यति माया लाग्छ, जन्मभूमि होइन, म आइरहन्छु क्या, मलाई नेपालै मनपर्छ एकदम नै।
अब भविष्यमा जस्तो तपाईँले जो गुरुसँग सिक्नुभयो ट्यारोट कार्ड रिडिङ, उहाँ बिबिसीमा यही सम्बन्धी काम गर्नुहुन्छ, नेपालमा कुनै टेलिभिजनले यदि तपाईँलाई अफर गर्यो भने गर्न सक्ने स्थिति छ कि छैन?
हजुर, अब त्यो त डिपेन्ड अन the situation, अब त्यसको विषयमा सोध्छु।
फेरि त्यसको लागि नेपालमै बस्नु पर्यो, त्यो पनि अहिले तपाईँ पढ्दै हुनुहुन्छ, पढाइ छोड्ने कुरा पनि भएन होइन?
नेपालमै बस्नु पर्यो। हजुर हजुर हजुर,
अब हामी स्टोनकै कुरा गरौँ न, 108वटा भन्दा बढी स्टोनहरू हुन्छ भनिन्छ। अनि मानसिक स्थिति बिग्रिएका, अलिकति सन्तुलन गुमाएका व्यक्तिहरूलाई पनि ठाउँमा ल्याउन पनि सकिन्छ भनिन्छ।
सकिन्छ डेफिनेटली
कसरी सम्भव हुन्छ यस्तो एउटा ढुङ्गाको माध्यमबाट हुने यो एकदम विशाल परिवर्तनहरू ल्याउन सकिने कुराहरू जुन सुनिन्छ नि, त्यो एकदमै व्यवहारगत रूपमा पनि भइ नै रहेको हो?
हुन्छ। कस्तो हुन्छ भनेदेखि हामीले स्टोनले मात्रै गर्ने होइन, त्यो पर्सनको जसको मेन्टल प्रब्लम छ उसलाई रेकी ट्रिटमेन्ट गर्ने हो, स्टोन दिने हो बुस्ट गर्नलाई आफूसँगै किनभने हामीले रेकी ट्रिटमेन्ट 72 our पछि मात्र दिन पाउँछ, एभ्री सिङ्गल डे होइन। अनि त्यही भएर चाहिँ रेकी अनि उसको जस्तो त्यो पर्सनको रुम कस्तो छ, where he is sleeping, sleeping condition कस्तो छ, उसको नर्थ इस्ट कर्नर कस्तो छ, त्यो सबै हेरेर। त्यही भएर त मैले अघि नै भनेँ नि, मैले ट्यारोट कार्ड गरेँ, वास्तु गर्नु पऱ्यो, रिलेटेड छ नि त यो। अनि हाम्रो एस्ट्रोलोजी जुन चाहिँ यो के अरे यो हाम्रो यो चिनाहरू हेर्ने जुन चाहिँ छ नि, त्यो सबै यो वास्तु भनेको यो हामी बसिरहेको यो एस्ट्रोलोजीमा रिलेटेड छ क्या, हरेक corner related to the astrology.
अब घरतिर मम्मीहरूले सुत्न लाग्यो भने पश्चिमतिर टाउको राखेर सुत्यो भने ओहो मान्छे मर्दाखेरि मात्र यसरी सुत्ने, उल्टो सुत, त्यसरी नसुत, सुल्टो सुत भनेर भन्नुहुन्छ। यो कुराहरू कस्तो कता कता रिलेट हुने रहेछ क्या तपाईँहरूले भनिरहेको कुरा अनि हाम्रो आमाहरूले भनेको कुरा।
हजुर
जस्तो कुनै घरमा कोही व्यक्तिको मृत्यु भयो भने मृत्यु भएपछि त्यो परिवारका मान्छेहरूले सेतो लाउँछन् भने त्यो चाहिँ शान्तिको लागि हो, उनीहरूको मनको पनि शान्ति, परिवारमा अब कोही व्यक्तिको मृत्युपछि एकदमै दुःखद स्थितिमा पनि शान्ति खोज्न सकुन् भन्ने त्यसको मिनिङ त्यस्तो हुँदो रहेछ नि त होइन?
हजुर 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 हजुर, यस्तो हुन्छ। कस्तो भने यो धर्म भने पहिला धर्मको सुरुवातबाट नै यो हाम्रो साइन्स रिलेटेड हो। अहिले जे पहिला अब कृष्ण भगवान्ले अब भागवत गीतामा भनेको कुराहरू हामी फलो गरिरहेको छ नि होइन, गोइङ टु हेल भन्दाखेरि लस्ट ग्रिड भन्ने कुरा जुन चाहिँ छ नि, भागवत गीता नै फलो भइरहेछ क्या, मैले पढिरहेको छु नि त एभ्रिथिङ। 1500 वर्ष अब हाम्रो यो भागवत गीता भनेको धेरै पुरानो, 5000 वर्ष अगाडिको, त्यो सबै फलो त्यही भइरहेछ। अब हामी जस्तो काँचको भाँडामा खाना खान्छौँ, पहिला पहिला राजा मुनिहरूले खानुहुन्थ्यो, सबै we are following the same पहिलाको कुराहरू
सबै कुरा एकअर्कासँग सम्बन्धित छ।
रिलेटेड, यो एकदम रिलेटेड छ। धार्मिक हाम्रो गुरुहरूले भन्नुभएको कुराहरू, शास्त्रमा भनेको कुराहरू एकदम रिलेटेड छ।
अब तपाईँले अध्ययन गरेकै 3-4 थरी विषयहरू छन् नि त होइन, सबै रिलेट त छन्।
हजुर
यद्यपि अब कसैलाई टाउको दुख्यो भने, अब एकदमै टाउको समस्या छ भने उसलाई पत्थरले पनि हुन्छ भन्नुहुन्छ तपाईँहरू नि होइन, फेरि रेकी हिलिङले पनि त्यो सम्भव छ भनिन्छ।
हजुर,
अब त्यो मान्छेले चाहिँ विश्वास चाहिँ केलाई गर्ने त, के चाहिँ गर्दाखेरि उसलाई सजिलो छिटो निको हुन्छ त?
छिटो भन्नाले खासमा मेन भनेको उसको घरको वास्तु मिलाउने फर्स्ट स्टेप, किनभने स्लिपिङ गरेपछि 2-3 हप्तापछि उसको लाइफमा चेन्जेस आउँछ, स्लिपिङ प्याटर्न या उसको घरमा प्रब्लमहरू जुन चाहिँ छ स्लिपिङ, किनभने 8 आवर्स स्लिपिङ जुन चाहिँ छ त्यसले म्याटर गर्छ। 8 आवर पछि अनि रेकी बडीमा ट्रिटमेन्ट गर्ने अनि बुस्ट गर्नको लागि चाहिँ स्टोन लास्टमा
भनेपछि सबै प्र्याक्टिस गर्दै जानु पर्यो।
प्र्याक्टिस गर्दै जानुपर्छ अनि आफूसँग लगाइरहनुपर्छ। स्टोनले त आजको भोलि काम हुँदैन नि त, it's not a magic, एकैछिनमा त हुँदैन, it will take time. किनभने कुनै पनि अब हामीले औँठीहरू गुरुहरूले लगाइरहनु भएको छ, त्यो आजको भोलि नै त्यसले फल दिँदैन, टाइम लाग्छ बडीले। किनभने जब हामीले स्टोन लाउँछ त्यो स्टोनले हामीलाई चिन्नु पर्यो, हाम्रो बडीसँग मिक्स हुनु पर्यो, अनि मात्रै काम गर्ने हो नि त।
रेकी।
ए मैले स्टोन लगाएँ खोइ अझै नि भएन भनेर छिटो आउनु पनि भएन, पर्खन सक्नु पर्यो, प्यासेन्स चाहियो।
हजुर, छिटो आउनु न, पर्खिन वेट, पेसेन्स, किनभने त्यो बडीमा टच भयो हुनुपर्छ। अब जस्तो घाँटीको प्रब्लम छ भनेदेखि हामी पानी खान्छौँ नि, ब्लू कलरको स्टोन हुन्छ, त्यो ब्लू कलरको स्टोन चाहिँ पानीमा राखेर अनि खाने हो कि त्यो स्टोन चाहिँ पानीमै मिक्स होस्,
मतलब स्टोन खाने होइन, स्टोन त्यसमा भिजाएपछि त्यो पानी रस खाने भनौँ न।
भिजाएपछि त्यो पानी रस खाने। जस्तो निलम पनि स्टोन, अब कसैलाई शनिको केही प्रब्लम छ भने निलम स्टोन चाहिँ पानीमा राखेर खाँदा पनि भयो फलामको भाँडामा। It's just related. यो चाहिँ वास्तु मेन, रेकीबाट प्रब्लम थाहा पायो अनि वास्तु गर्ने, वास्तुबाट चाहिँ रेकी गर्ने, अनि लास्टमा गएर चाहिँ बुस्ट एनर्जी गर्नलाई आफूसँग 24 आवर चाहिँ राख्नु पऱ्यो नि त स्टोन, अनि त्यो लास्टमा चाहिँ स्टोन।
स्टोन। अब यति धेरै समस्याहरू भएका अथवा बिरामीहरूसँग पनि तपाईँको उठबस हुने भयो होइन, यो हेरिरहँदाखेरि, चेक गरिरहँदाखेरि, उहाँहरूको बारेमा जानकारी लिइरहँदाखेरि त त्यो शक्ति उहाँहरूको समस्या तपाईँभित्र आउँछ पनि भनिन्छ।
हजुर हजुर
त्यसपछि आफूलाई निको हुनको लागि त फेरि तपाईँ स्टोनहरूको बिचमै सुत्नु पर्यो।
हजुर, यस्तो छ, आफूले आफूलाई प्रोटेक्ट गरेर मैले जहिले पनि हिलिङ गर्दाखेरि मसँग दुई चारवटा स्टोन हुन्छ नि, हातमा घाँटीमा मैले लगाइरहेको हुन्छु, त्यो स्टोनले प्रोटेक्ट गर्ने हो। अनि लास्टमा चाहिँ जब ट्रिटमेन्ट अब गरिसकेपछि उहाँहरू जानुहुन्छ, कहिलेकाहीँ नेगेटिभ एनर्जीले क्याच गर्छ क्या हामीलाई पनि त, किनभने उहाँको टाउको दुखेको हामीलाई नै क्याच आउँछ, किनभने हामीले एनर्जी दिने हो नि त। जब एनर्जी दुईवटा एनर्जी मिक्स हुन्छ अनि हामीमा क्याच हुन्छ कि, अनि त्यही भएर स्टोनको वरपर मेरो बेड साइडमा ल्याम्पहरू, स्टोन पिल्लोभरि अब डिफ्रेन्ट डिफ्रेन्ट स्टोन राखेर वरपर त्यसरी सुतेर हिलिङ
तर बेलायतबाट नेपाल आउँदा फेरि त्यो सबै स्टोन छोडेर आउनुहुन्छ नि होइन, यहाँ आउँदा बिरामी त हुनु भएन।
छोडेर म यहीँ छ मेरो स्टोनहरू यहाँ पनि छ।
ए यहाँ पनि छ, उता पनि छ।
हजुर,
यो तपाईँले हातमा लगाइरहनु भएको पनि स्टोन नै हो।
यो टाइगर आई,
यसले के गर्छ
टाइगर आईले चाहिँ स्ट्रेन्थ दिन्छ, पोजिटिभनेस अनि अलि पावर के, लाइक टाइगर आई भन्ने बित्तिकै लाइक ए टाइगर
भनिन्छ नि, सबैभन्दा ठुलो त अब मान्छेको मन हो, इच्छा शक्ति हो भनिन्छ होइन।
मन हो।
आफूले दृढ रहेर अगाडि बढ्यो भने जे पनि सम्भव छ भनिन्छ।
हजुर
तर अब स्टोनहरूको हामी कुरा गर्दाखेरि ल अब के अरे अलिकति टाउको दुख्छ भने स्टोन लगाऊ, घाँटीकै समस्या छ भने स्टोनसँग सम्बन्धित रहेर त्यो डुबाएर बरु पानी खाउँ, अहिले पनि हामीले कुरा गऱ्यौँ। अब जस्तो तपाईँले पोजिटिभिटीको लागि हातमा लगाइरहनु भएको छ, त्यो आत्मबाटै आउने शान्ति हो, आत्मबाटै आउने सकारात्मक कुराहरू हो भने त यो सबको आवश्यकता हुन्थ्यो र?
हजुर, होइन यस्तो छ, अब यो कस्तो छ भने यो इट्स यो बिलिफ हो, एउटा फेथ हो नि त, किनभने यो लगाइसकेपछि हाम्रो लाइफमा, मेरो लाइफमा परिवर्तन आएको छ, स्ट्रेन्थ अब जस्तो पोजिटिभनेस आएको छ नि त, एउटा बिलिफ हो क्या।
हो,
सबैभन्दा मेन भनेको बिलिफ हो। बिलिफले अब मैले अब जे अब डक्टरले हामीलाई मेडिसिन दिनुहुन्छ नि होइन, हामी खान्छौँ, बिलिफ भन्दा डक्टरले मलाई मेडिसिन दियो, अब म ट्रिटमेन्ट, अब मलाई चाहिँ निको भयो भन्ने एउटा बिलिफ सिस्टम हो नि त।
सबैभन्दा ठुलो चाहिँ आत्मविश्वास नै हो, आत्मबल नै हो।
सबै आत्मविश्वास छ, आत्मविश्वास।
किनकि क्यान्सर भएका व्यक्तिहरू पनि 25 वर्ष 30 वर्षसम्म बाँचेका छन्, जसको आत्मबल छ, रोगले पनि थिच्न सक्दैन यदि त्यो मान्छे भित्रबाट मजबुत छ भने।
हजुर, भित्रबाट मजबुत हुनुपर्छ। हजुर, यो विश्वास हो, एउटा विश्वासमै संसार अडिएको छ। जस्तो स्टोनहरूमा पनि पावर हुन्छ, त्यत्तिकै त यत्रो बिक्री हुँदैन होला, कति एक्सपेन्सिभ छ स्टोनहरू। अनि यो चाहिँ विश्वास हो, एकअर्कामा यो चलिरहेको प्रचलन हो होइन, पावर हो एउटा।
धेरै दर्शकहरूलाई पनि एउटै खाले जिज्ञासा हुनसक्छ, ट्यारोट कार्ड रिडिङ गर्नु पर्यो भने कति जति मूल्य लाग्दो हो यदि कसैले गराउन चाहेको खण्डमा?
यस्तो छ, अब मूल्य अब लाइभ टेलिभिजनमा भन्नुभन्दा नि मेरो चाहिँ म यति भन्न चाहन्छु कि मेरो प्राइस चाहिँ मिनिमम छ। यो चाहिँ एउटा, किनभने यो चाहिँ एउटा सोसाइटीलाई एउटा योगदान हो नि त। हामीले चाहिँ अब प्राइस त अब अलिकति राख्नु परिहाल्छ। यो मेरो कुनै हाई लेभलको प्राइस पनि छैन होइन, सेम छ नेपाल र यहाँ लन्डनमा पनि। सबले एफोर्ड गर्न सक्नुहुन्छ, त्यस्तो एक्सपेन्सिभ पनि छैन, म
न्यून स्तर न्यून आय भएका व्यक्तिहरूले नै चाहनुभयो भने सम्भव छ।
सम्भव छ।
किनकि ज्योतिषीहरूलाई देखाउँदाखेरि पनि ज्योतिषीहरूको पनि फरक फरक फी हुन्छ नि त, त्यो भएर मैले अलिकति जोडिहालेको मात्र, यो मौकामा चौका मात्र हानेको।
हजुर हजुर, ठिकै छ, त्यस्तो एक्सपेन्सिभ छैन। म एनीबडीले चाहिँ सबले मलाई एफोर्ड गर्न सक्नुहुन्छ।
यहाँ नेपालमा तपाईँ भइरहेको खण्डमा तपाईँसँग भेट्न चाहनुभयो र देखाउन चाहनुभयो, भविष्यको बारेमा जान्न चाहने इच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
केही पनि समस्या छ लाइक होइन फ्यामिली इस्यु या वास्तु केही दोष छ भने मलाई कन्ट्याक्ट गर्नुहोला होइन। म चाहिँ 10 तारिक लन्डन जाँदैछु।
उहाँहरूले कन्ट्याक्ट फेसबुकबाट गर्न सक्नुहुन्छ अनि
फेसबुकबाट गर्न सक्नुहुन्छ, मेसेन्जरबाट गर्न सक्नुहुन्छ। मेरो भाइबर नम्बर पनि छ +44 742 821 2777।
अनि मलाई मेसेन्जरमा मेसेज गर्नुहोला, अनि मैले चाहिँ रिप्लाई गरिहाल्छु एज सुन एज पोसिबल।
तपाईँले भिडियोबाट पनि हिलिङ गर्न सक्नुहुन्छ। जस्तो बेलायतमा कसैलाई समस्या भयो, तपाईँसँगै सम्बन्धित हुनुहुन्थ्यो, तपाईँलाई देखाइरहनुहुन्थ्यो भने त्यो व्यक्तिलाई अचानक समस्या आयो, तपाईँलाई कन्ट्याक्ट गर्नुभयो भने यहाँबाट पनि हिलिङ हुन सक्छ।
यहाँबाट पनि हुन्छ।
यो अचम्मको पावर है।
यो एउटा हिलिङ नै एउटा मैले भने नि पावर यस्तो छ यो रेकी भन्ने। अहिले क्यान्सरको पनि ट्रिटमेन्ट भइरहेछ यो हिलिङबाट, धेरै ट्रिटमेन्ट भएर हस्पिटलहरूमा पनि रेकी हिलर भनेर एकदम नै डिमान्डमा।
हो। तपाईँ त अब इन्सपायरिङ पर्सन हुनुहुन्छ, यो क्षेत्रमा लागेको पहिलो नेपाली महिला हुनुहुन्छ।
हजुर
धेरै साथीहरू बेलायतमा पनि होलान्, नेपालमा पनि होलान्, कसैले अब इन्ट्रेस्ट देखाउनु भएको छैन, यो म पनि अध्ययन गर्छु, म पनि यसरी नै अगाडि बढ्न चाहन्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ नि, तपाईँले हामीलाई पढाउनुहोस् भनेर मेरो साथीहरूले छेमु हामीलाई पढाउन भनेर कति इन्ट्रेस्टेड हुनुहुन्छ है। They want to learn होइन। अब मैले कसरी स्प्रेड गरिरहेको छु, कसरी बोलिरहन्छु, फलो गर्नुहुन्छ है। अब मेबी इन फ्युचर।
शरीरका चक्रहरूलाई समानान्तर हिसाबले राखेर गरिने एक प्रकारको अब यो अध्ययन जस्तो पनि हो होइन। तपाईँले जति अध्ययन गर्नुहुन्छ, जति धेरै मानिसहरूको हेर्नुहुन्छ, त्यति तपाईँमा थप त्यो शक्ति पनि बढ्दै जाने, त्यस्तो केही हुन्छ कि हुँदैन?
हजुर शक्ति बढ्दै जाने भन्नाले ज्ञान बढ्छ नि त, किनभने एभ्री सिङ्गल डे हामी डिफ्रेन्ट डिफ्रेन्ट सोललाई भेट्छौँ, डिफ्रेन्ट कस्तो कस्तो सिचुएसनहरूलाई भेट्छौँ, बढ्दै जाने।
ज्ञान केही बढ्ने?
अनि झन् लर्निङ प्रोसेस हो, every single day we can learn something new. Tarot card reader Kshamta ढकालको चाहिँ आफ्नो अन्य केही हब्बी छन् कि छैनन्? छ मेरो पनि हबी, मलाई एकदम गानाहरू सुन्न मन लाग्छ, मेरो पनि डिफ्रेन्ट डिफ्रेन्ट हबी छ।
के गर्न मनपर्छ तपाईँलाई?
डान्सिङ मनपर्छ, गर्छु पर्छ मलाई नेपाली एकदम हेर्छु।
डान्स पनि गर्नुहुन्छ, चलचित्र पनि हेर्नुहुन्छ,
मैले प्रसाद भन्ने लेटेस्ट हेरेको थिएँ, एकदम राम्रो लाग्यो, एकदम चेन्ज, लाइक कति हाम्रो नेपालमा चेन्जेसहरू र कस्तो राम्रो त्यो भइसकेछ भन्ने जस्तो लाग्छ मलाई।
कस्तो लाग्यो?
लन्डनमा नि भइरहन्छ नि त प्रोग्रामहरू, छक्का पन्जा
त्यहाँ पनि नेपाली कार्यक्रमहरू छुटाउनुहुन्न सकभर?
सकभर म छुट्याउन विकेन्डमा हुन्छ, म सकभर सब म्याक्सिमम् आफ्नो टाइमले भ्याएसम्म म प्रोग्रामहरूमा जान्छु।
अब विदेशी भूमिमा पैसा फल्ने त होइन, तर नेपालमा बस्ने धेरैले के सोच्छन् भने विदेश जान सकियो भने समस्याहरू सल्भ हुँदै जानेछन् होइन, आर्थिक रूपमा पनि परिवारलाई साथ दिन सकिन्छ, सहयोग गर्न सकिन्छ, त्यो सोचले जाने धेरै नेपालीहरू हुनुहुन्छ।
हजुर
अझ युवा जमातहरू त पढ्दैखेरि स्कुलदेखि नै कहिले स्कुल लेभल सकेला, कलेज लेभल सकेला र विदेश जाउँ भन्ने सोच बढ्दै गइरहेको छ। त्यस्ता व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ? किनकि तपाईँ विदेशमा बसेर हेरिरहनु भएको छ, समस्याहरू देखिरहनु भएको छ, सल्लाह केही छ?
हजुर, मेरो सल्लाह के छ भने जति पनि हामी बाहिर जान्छौँ नि, जति युवाहरू हुनुहुन्छ नेपालमा बसेर भन्दा बाहिर जान खोज्नुहुन्छ, यहाँ हाम्रो नेपालमा जस्तो सुख काहीँ पनि छैन के।
कार्यक्रम प्रयासमा अब हामी तपाईँको प्रयासकै मार्फतबाट अन्यलाई प्रेरणा मिलोस् भन्ने पनि हाम्रो उद्देश्य रहने गरेको छ। अब कार्ड रिडर या ट्यारोट कार्ड रिडर अनि वास्तुदेखि लिएर तपाईँले हिलिङ पावर सबै पढ्नु भइरहेको छ।
हजुर
अब बेलायतमै भएका नेपालीहरूले पनि म पनि यो पढ्न चाहन्छु भने कहाँ गएर कसरी पढ्न सक्नुहुन्छ?
बेलायतमा भन्दाखेरि बेलायतमा अब ह्युस्टन कलेज छ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलेज हुन्छ, अनलाइनमा पनि पढ्न सक्छौँ हामीले होइन। डिफ्रेन्ट त्यहाँ ह्युस्टनमा कलेज छ, मैले जहाँबाट पढेँ त्यहाँ जान सक्नुहुन्छ। अब नेपालमा पनि चाँडै नै केही हुन्छ जस्तो छ। लाइक
खासमा जीवन के रहेछ क्षमताजी?
जीवन भनेको लाइफ is beautiful, जीवन एकदम ब्युटिफुल हो, सङ्घर्ष हो।
यो सङ्घर्ष गर्दा गर्दै थाक्ने व्यक्तिहरू धेरै हुन्छन् होइन, ती व्यक्तिहरूलाई ऊर्जा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने तपाईँको आफ्नो जीवनका हरेक आफूले जिएर आएको त्यो जीवनका पास्टबाट अथवा अहिलेसम्म अब अरूको जीवनको बारेमा तपाईँले यति अध्ययन गरिसकेपछि के सल्लाह दिन चाहनुहुन्छ?
हजुर म जति पनि प्रयास यो हाम्रो टेलिभिजनमा जतिले AP1को यो प्रयास हेरिरहनु भएको छ यो प्रोग्राम, सबैलाई के भन्न चाहन्छु भने लाइफमा प्रब्लम आउँछ, प्रब्लम आउँछ जान्छ, ट्याकल गर्नुपर्छ क्या सिचुएसनलाई हामीले ह्यान्डल सक्नु गर्नुपर्छ। पेसेन्स, जसको पनि लकी टाइम आउँछ, good time bad time, every पर्सनले चाहिँ फेस गर्नुपर्छ। वेट अनि बी पेसेन्स अनि सङ्घर्ष गर्नुपर्छ, किनभने फाइट गर्नलाई डराउनु हुँदैन। अब हामीले यसले के सोच्ला उसले के सोच्ला भनेर हामी डराउँछ नि, त्यो चाहिँ डराउनु हुँदैन। फोकस अन your goals अनि अगाडि बढ्न सक्छौँ हामीले त्यो।
अनि फेरि हामी वर्तमानमा भन्दा बढी भविष्यको बारेमा चिन्ता गरेरै गरेरै अगाडि बढिरहेको छौँ नि त होइन।
हजुर हजुर
खासमा त वर्तमानमा जिउन सिक्नुपर्छ होइन र? किनकि भविष्य कसैले देखेको छैन, देखाउन सक्यो भने मात्र थाहा हुन्छ।
हजुर,
त्यसमाथि पनि अब यहाँहरूले भनिरहँदा त कति नराम्रा घटनाहरू छन् भने तपाईँहरूले ओपनली भनिहाल्नुहुन्न नि त।
म त भन्दिनँ डेफिनेटली। यस्तो छ लाइफमा चाहिँ अब स्ट्रगल पिरियड आउँछ, यो फ्युचर के हुन्छ भनेर हामी मनीको वरि गर्छौँ, डिप्रेसनमा जान्छौँ, यो के होला भोलि के होला। अहिलेको जुन चाहिँ लाइफ छ नि यो चाहिँ एकदम मोमेन्ट हो, यसलाई चाहिँ लिभ गर्नुहोस् ह्याप्पिली के हुन्छ नि, स्ट्रेसले केही पनि हुँदैन, स्ट्रेसले केही दिनेवाला छैन।
कर्म गर्दै जाऊ, फल आफै प्राप्त हुन्छ।
त्यही त भगवद् गीतामा श्री कृष्णले भन्नुभएको छ, फलको आशा नगर, कर्म गर्दै जाऊ, आफ्नो ड्युटी गर्दै जाऊ भनेर भन्नुभएको छ नि।
कहिलेकाहीँ कति मानिसहरू यस्तो फेला पर्छन् कि उनीहरूले ज्योतिषले मलाई त भविष्यमा अब यस्तो यस्तो हुन्छ भनेको छ, राम्रो हुन्छ भनेको छ भनेर यत्तिकै ढुक्क हुने कि आफूले धेरै दुःख नगर्दा पनि हुन्छ भन्ने खाले सोच पनि हावी हुन्छ।
ओहो, त्यस्तो मैले पनि फेस गरेको छु। मलाई गुरुले राजयोग भन्नुभएको छ, मेरो केही पनि भएन, हेर्नुहोस् यति धेरै औँठी लगाएको छु भन्नुहुन्छ। धेरै औँठी लगाएर मात्र होइन, एउटा बिलिफ, वर्क हार्ड, के अरे कर्ममा, के अरे यो भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुपर्छ, कर्म गर्नुपर्छ, यो आफ्नो एनर्जी, त्यो चिनाहरू, त्यो भाग्य भनेको लेखिएकै छ, तर वर्क हार्ड, वर्क हार्ड नगरिकन केही पनि सम्भव छैन।
हामी कार्यक्रम प्रयासको अन्त्यमा पनि आइपुगेका छौँ। कार्यक्रमको एउटा रुल्स नै भन्नुपर्छ, तपाईँले अन्त्यमा जो कोही व्यक्तिलाई अथवा जे भन्न मन लागेको छ कार्यक्रममा मेसेज छोड्न सक्नुहुन्छ।
म मेरो ड्याडी ममलाई के भन्न चाहन्छु भने, ड्याडी मम्मी अलिकति मेरो विषयमा यति स्ट्रेस लिनु पर्दैन, मनी is not everything होइन। अब सबैजना डक्टर इन्जिनियर मात्र भयो भने त अरू फिल्डको काम चाहिँ कसले गर्ने होइन। I'm doing my good thing होइन, जहिले पनि I'm trying, अब के भन्ने, अब I love you.
आफ्नो बारेमा चिन्ता गर्नु पर्दैन,
मेरो विषयमा चिन्ता गर्नु पर्दैन। यो डक्टर इन्जिनियर मात्र भएर लयर भएर केही पनि छैन। म जे छु जे गरिरहेको छु त्यसैमा ह्याप्पी छु। Thank you so much.
Thank you so much क्षमताजी। तपाईँको क्षमता अझै बढ्दै जाओस्, वृद्धि हुँदै जाओस् होइन। हामीले नेपालको अब पहिलो ट्यारोट कार्ड रिडर भनेर जुन गर्वका साथ तपाईँको नाम लिन पाएका छौँ, अझै राम्रो कुराहरू सुन्न पाऊँ। धन्यवाद छ।
Thank you so much Rupaji. AP1लाई पनि मेरो एकदम शुभकामना छ, यो च्यानल चाहिँ अझै मोर मोर सक्सेस होस् होइन, हजुरको पनि राम्रो होस्। Thank you so much.
हजुर, ट्यारोट कार्डबाट भविष्य हेर्ने नेपालकी पहिलो महिलाका प्रयासलाई आज हामीले बुझ्ने कोसिस गर्यौं। उहाँले भन्नुभए जस्तै कर्म गर्न नछोडौं र फल अवश्य प्राप्त हुनेछ। जीवन सकारात्मक सोचका साथ बाँच्ने प्रयास गरौँ, वर्तमानमा जिउने कोसिस पनि गरौँ। यति भन्दै आजलाई कार्यक्रम प्रयासलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार।
It's an AP1 presentation.